साथीहरू नमस्ते। पहिलाको भिडियोमा मैले तपाईहरुसँग फाइनेन्सियल स्ट्याटस र फाइनेन्सियल क्राइसिसको बारेमा भनेको थिएँ र त्यति बेला मैले धेरै प्रश्नहरूको उत्तर चाहिँ दिएको थिइनँ, जस्तो कि सरकारले यदि बढी पैसा छाप्यो भने के समस्या आउँछ र अन्डर फन्डेड इन्टाइटलमेन्ट प्रोग्रामहरू आयो भने के समस्या पर्छ, के क्राइसिस निम्तिन्छ, र तेस्रो भनेको चाहिँ मिट रोम्नी र बाराक ओबामाको ट्याक्स डिफरेन्स किन भयो र एउटाले चाहिँ कम कमाउने र अर्कोले चाहिँ बढी कमाउने र दुइटैको क्वालिफिकेसन पनि लगभग एउटै नै छ। यस्तो प्रश्नहरूको उत्तर मैले तपाईहरुलाई भनेको थिइनँ। सो त्यस कारणले आज म त्यही प्रश्नहरूको उत्तर लिएर आएको छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, ठिक छ? ओके साथीहरू, पहिला जाउँ फाइनेन्सियल स्ट्याटसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा है। जहिले पनि केही कुरालाई राम्रो बनाउन छ, केही कुरामा पोख्त हुनु छ भने पहिलो कुरा हामीले त्यसलाई पढ्नुपर्छ, सिक्नुपर्छ। सो त्यस कारणले हामीले फाइनेन्सियल स्ट्याटसलाई राम्रो बनाउन छ भने फाइनेन्सियल एजुकेसन हामीले प्राप्त गर्नुपर्छ। अब फाइनेन्सियल एजुकेसन कसरी प्राप्त गर्ने त भन्ने कुरा म तपाईँलाई एउटा डाक्टर डेलले 1969 मा एउटा कोन अफ लर्निङ भन्ने चाहिँ एउटा डायग्राम छ, यसलाई बुझौँ है त। साथीहरू, हामीले कुनै पनि कुरा 2 हप्तापछि के के कुराहरू सम्झिन्छौँ त? जस्तो कि हामीले पढेका कुराहरू हामीले 10% मात्र सम्झिन्छौँ र जुन कुरा हामीले सुन्छौँ त्यो 20% मात्र हामीले सम्झन्छौँ र जुन कुरा हामीले चाहिँ देखेका हुन्छौँ त्यो 30% हामीले सम्झेका हुन्छौँ। जुन चाहिँ हामीले देखेका हुन्छौँ र सुनेका हुन्छौँ यो कुरा चाहिँ हामीले 50% हामीले सम्झिने गर्दछौँ र जुन कुरा हामीले बोलेका हुन्छौँ, भनेका हुन्छौँ त्यो चाहिँ हामीले 70% सम्झिने गर्दछौँ र जुन चाहिँ हामीले 90% चाहिँ जुन हामीले भनेका हुन्छौँ र हामीले गरेका हुन्छौँ त्यो कुरा चाहिँ हामीले 90% हामीले सम्झिएका हुन्छौँ। यो चाहिँ डाक्टर डेलले भन्नुभएको छ। र साथीहरू हेर्नुहुन्छ भने अब यसको लेभल अफ पार्टिसिपेसन हेरौँ, हाम्रो सहभागिता कति हुन्छ त? हामीले पढ्नुमा धेरै सहभागिता हुँदैन र हामीले कुनै कुरा सुन्छौँ यसमा पनि हाम्रो कम सहभागिता हुन्छ र हामीले कुनै कुरा देख्छौँ कम सहभागिता हुन्छ। र अब हामीले जब पार्टिसिपेसन, जब हामीले कुनै कुरा हेर्छौँ र सुन्छौँ अलिकति पार्टिसिपेसन बढ्दै जान्छ र जब हामीले कुनै कुरालाई हामीले भन्छौँ, केही सोसियल डिस्कसन गरेर कोही चाहिँ प्रोग्राममा गएर केही सेमिनार हामीले दिन्छौँ भने हाम्रो पार्टिसिपेसन अझै बढ्छ र जुन कुरा हामीले बोल्छौँ र साथसाथै गर्छौँ भने यसलाई हामीले सम्झने सम्भावना लगभग 90% हुन्छ भनेर उहाँले बताउनु भएको छ। सो त्यस कारणले हामीले पनि फाइनेन्सियल स्ट्याटसलाई राम्रो बनाउनको लागि हाम्रो के चाहियो? हामीलाई फाइनेन्सियल एजुकेसन चाहियो। अब यो फाइनेन्सियल एजुकेसनलाई एचिभ गर्नको लागि हामीलाई सबैभन्दा बेस्ट टेक्निक के हुन्छ? पढेर हुन्छ केही हदसम्म होला, तर बेस्ट टेक्निक के हुन्छ भने जो पनि तपाईँलाई प्रभावित गर्ने, जोबाट तपाईँ प्रभावित हुनुहुन्छ त्यस्ता व्यक्तिहरूसँग, त्यस्ता बिजनेस माइन्डेड पिपलहरूसँग अथवा चाहिँ जो जो व्यक्तिहरूले तपाईँलाई फाइनेन्सियल्ली प्रभावित गर्नुभएको छ त्यस्ता व्यक्तिहरूसँग केही समय उहाँहरूको अर्गनाइजेसनमा अथवा चाहिँ उहाँसँग समय बिताउने, ठिक छ। र यो समय बिताइसके पछाडि चाहिँ केही समय चाहिँ तपाईँको उहाँको अर्गनाइजेसनमा गएर काम गर्ने या यसरी नै तपाईँ लाग्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि फाइनेन्सियल्ली चाहिँ हामीले स्ट्याटसलाई हामीले कसरी राम्रो बनाउन सकिन्छ र आफ्नो पैसालाई कसरी अर्गनाइज गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। र यदि हामीले त्यही व्यक्तिहरू जोबाट हामी प्रभावित भएका छौँ त्यस्ता व्यक्तिहरूलाई हामीले मेन्टर बनाएर उहाँहरूसँग डाइरेक्ट इन्भल्भमेन्ट जब हामीले गर्छौँ भने हामीले त्यो एजुकेसनलाई छिटोभन्दा छिटो समयमा हामीले प्राप्त गर्न सक्छौँ। सो त्यस कारणले फाइनेन्सियल स्ट्याटस राम्रो बनाउनको लागि फाइनेन्सियल एजुकेसनको आवश्यकता पर्यो र त्यसको लागि चाहिँ सबैभन्दा बेस्ट टेक्निक चाहिँ कुन हुन्छ भने सबैभन्दा टप मोस्ट लेभलको, यो डायग्रामको सबैभन्दा टप मोस्ट लेभलको सबैभन्दा राम्रो हुन्छ। ओके, र साथीहरू फेरि म एकचोटि फाइनेन्सियल क्राइसिसलाई नै जोड्छु है त, किनभने अर्को पोइन्ट बुझाउनको लागि मलाई यो कुरा चाहिँ मैले तपाईँलाई भन्नुपर्छ। जस्तो कि हेर्नुहुन्छ भने हाम्रो नेपाल सरकारले अहिले मैले तपाईँलाई भनेको थिएँ कि मेडिकेयरका प्रोग्रामहरू र सोसियल सेक्युरिटीका कुराहरू, बाराक ओबामाले जब त्यति बेला प्रेसिडेन्ट क्याम्पेन हुने बेलामा चाहिँ एउटा ओबामा केयर पनि लिएर आउनुभएको थियो प्रेसिडेन्ट भइसके पछाडि। ओबामा केयर भनेको एउटा चाहिँ मेडिकेयर, सोसियल सेक्युरिटी, जब सेक्युरिटीको प्रोग्राम हो। अब हेर्नुहुन्छ भने यही यस्तै यस्तै सिचुएसन अहिले नेपालमा पनि हुन लागेको छ। अहिले वृद्ध भत्तालाई बढाइएको छ। अब वृद्ध भत्तालाई बढाएर के समस्या निम्तियो त नि म भन्छु है त। जस्तो कि अहिले हेर्नुहुन्छ भने पहिलाको केस हेर्नुहोस्, यो डायग्रामलाई हेर्नुहोस्। पहिलाको केसमा के हुन्थ्यो भने पहिला यो सबै युवाहरू नेपालमै हुने गर्दथे प्रायः जसो, र वृद्ध भत्ता थोरै थियो र थोरै थोरै व्यक्तिहरूले पाउने गर्दथे। ठिक छ। र अहिले के छ भने अहिले चाहिँ सबै युवा जनशक्तिहरू चाहिँ बाहिर विदेश गएका छन्, विदेश आफ्नो जबको लागि र त्यहीँ सेटल भएका छन्। जसले गर्दा के भएको छ भने अब जो पनि युवा यहाँ नेपालमा बसेका छन्, काम गरेका छन्, अब त्यो वृद्ध भत्तालाई बढाइसके पछाडि अब सरकारले त्यो वृद्ध भत्तालाई दिनको लागि जब सेक्युरिटीका कुराहरू लगायत अरू अरू जे पनि यस्ता अन्डर फन्डेड इन्टाइटलमेन्ट प्रोग्राम्सहरू छन्, त्यसलाई ती व्यक्तिहरूलाई पैसा दिनको लागि के गर्नुपर्छ त? दुईटा अप्सन रहेको हुन्छ। एउटा अप्सन के हुन्छ भने या त चाहिँ तपाईँको ट्याक्स बढाउने, जुन पनि युवा जनशक्ति छन् तिनीहरूबाट धेरै ट्याक्स लिने, अर्को चाहिँ लोन लिने। अब लोन लिनु सधैँको लागि एकदम पर्मानेन्ट सोल्युसन त होइन, झनै यसले चाहिँ ऋणमाथि ऋण थप्दै जान्छ। सो त्यस कारणले सरकारले के गर्छ त? ट्याक्सलाई के गर्छ? बढाउने गर्दछ। जसले गर्दा के हुन्छ भने जुन युवाहरूलाई एकदमै भार पर्छ र आउने पिँढीहरूलाई एकदमै गाह्रो हुन्छ र फाइनेन्सियल क्राइसिस निम्तिन्छ देशमा। साथीहरू, मैले हजुरलाई एउटा के पनि भनेको थिएँ भने यदि सरकारले बढी पैसा छाप्यो भने एउटा देशमा ठुलो समस्या निम्तिन्छ मैले भनेको थिएँ। यसलाई बुझाउनको लागि म तपाईँलाई एउटा सामान्य इक्जाम्पल दिन्छु कि पहिलो कुरा त जब सेन्ट्रल ब्याङ्कले पैसा छाप्छ, पैसा छापे पछाडि के हुन्छ? दुईवटा कुरा हुन्छ। एउटा चाहिँ ट्याक्स बढ्छ र दोस्रो भनेको हायर इन्फ्लेसन हुन्छ। हायर इन्फ्लेसन भनेको पनि एक प्रकारको ट्याक्स नै हो है। अब यसलाई कसरी बुझौँ भने जस्तो कि 2 केजी चामल छ है, 2 केजी मात्र चामल छ र दुईजना मात्र व्यक्ति छन्, प्रत्येक व्यक्तिसँग 10-10 रुपियाँ छ र प्रत्येक केजीको कति रुपियाँ छ? 10 रुपियाँ छ भने अब एउटा व्यक्तिले के किन्छ त? 1 केजी किन्छ 10 रुपियाँमा र अर्को व्यक्तिले 1 केजी किन्छ 10 रुपियाँमा। अब यदि सरकारले बढीभन्दा बढी पैसा छाप्यो भने अब के हुन्छ भने let us consider अब प्रत्येक व्यक्तिसँग 20-20 रुपियाँ हुन्छ तर चामल त 2 केजी नै छ। अब के हुन्छ भने 2 केजी छ भने अब 1 केजीको भाउ कति हुन्छ? 20 रुपियाँ हुन्छ र त्यो व्यक्तिले, त्यो पहिलो व्यक्तिले पनि कतिमा 1 केजी 20 रुपियाँमा किन्छ र अर्कोले पनि 1 केजी 20 रुपियाँमा नै किन्ने गर्दछ। भनेको मतलब मार्केटको जुन चाहिँ भ्यालु छ, जुन सामानको महँगाई के हुन्छ? बढ्ने गर्दछ। पैसाको भ्यालु घट्छ, महँगाई बढ्छ। सो यो हुन्छ जब गभर्मेन्टले, यदि सरकारले बढी पैसा छाप्यो भने। अब यो म किन गर्दैछु त? हेर्नुहोस् है, यो किन गर्दैछु म तपाईँलाई भन्छु। हेर्नुहुन्छ भने 1943मा म तपाईँलाई एउटा कुरा भनिहाल्छु। 1943मा के भएको थियो भने युएसमा कङ्ग्रेसले चाहिँ एउटा ट्याक्स पेमेन्ट एक्ट चाहिँ पास गरेको थियो। किन गरेको थियो भने वर्ल्ड वार सेकेन्डको लागि फन्ड चाहिएको थियो, जसले गर्दा उनीहरूले ट्याक्सको व्यवस्थालाई, ट्याक्सको प्रस्तावलाई अघि सारे र सबै जनताहरूले एकदमै सहजै रूपले मानेका थिए। र किन मानेका थिए भने अब यो देशको लागि हो, यो चाहिँ फ्रिडमको लागि हो, लिबर्टीको लागि हो, सो त्यही भएर उनीहरू सबैले माने। त्यस पछाडि वर्ल्ड वार सेकेन्ड त सकियो, तर त्यसपछि पनि अमेरिकाले ट्याक्स चाहिँ लिनबाट, ट्याक्स चाहिँ सदैव जनताबाट लिनै राख्यो। अब मैले ट्याक्स लिनुलाई नराम्रो भनेको चाहिँ होइन साथीहरू, मैले यो किन भन्दैछु भने अब हेरौँ यो डायग्रामलाई। हामीसँग चारवटा सेक्सन हुन्छ, ESBI। अब ई भनेको इम्प्लोइ हो, ई भनेको इम्प्लोइ अर्थात् जुन चाहिँ स्यालेरी बेस्डमा हुन्छ, ओके। र अर्को भनेको चाहिँ एस भनेको स्मल बिजनेस या सेल्फ इम्प्लोइड, जुन चाहिँ आवर बेसिसमा हुन्छ या चाहिँ एउटा कमिसन बेसिसमा हुन्छ या चाहिँ अब तपाईँले यसलाई कमिसन बेसिसमा हुन्छ, फी बेसिसमा हुन्छ। यसलाई चाहिँ हामीले डक्टर या लयरसँग हामीले कम्पेयर गर्न सक्छौँ। र अर्को हुन्छ बी, जुन भनेको इन्टरप्रेनरसिपको क्लास हुन्छ र जुनमा चाहिँ हाम्रो जति पनि लार्ज बिजनेसहरू हुन्छन्, इम्प्लोइज 200 भन्दा बढीका जो पनि अर्गनाइजेसन्स, कम्पनीजहरू हुन्छन्, यसलाई चाहिँ हामीले बी ग्रुपमा राख्छौँ। र आई भनेको चाहिँ इन्भेस्टरहरू हुन्। हेर्नुहुन्छ भने मैले भनेको थिएँ नि त्यति बेला कि बाराक ओबामा र मिट रोम्नीको कुरा। बाराक ओबामाले आफ्नो 3 मिलियन इन्कमको चाहिँ तपाईँको चाहिँ 20.6% तिर्थे भने यता मिट रोम्नीले 14.6% तिर्थे। भनेपछि अब यो किन भयो त भन्ने कुरा चाहिँ हेर्नुहुन्छ भने बाराक ओबामाले चाहिँ उहाँको सोच कस्तो थियो, ई र एस टाइपको थियो। अर्थात् ई र एसमा के हुन्छ भने ई जुन यो ई सेक्सन छ नि, यो इम्प्लोइजहरूले 40% ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई र यो एस ग्रुप जुन सेल्फ इम्प्लोइड यिनीहरू छन् यिनीहरूले चाहिँ 60% तिर्नुपर्छ र जो पनि बी ग्रुपको हुनुहुन्छ उहाँहरूले 20% तिर्नुहुन्छ भने आई ग्रुपकोले चाहिँ 0% तिर्नुहुन्छ। अर्थात् इन्भेस्टरले लगभग 0% नै ट्याक्स तिर्ने गर्दछन्। हामीलाई अचम्म लाग्न सक्छ। हामीले भन्ने गर्छौँ देशमा कि ट्याक्स कर बढाऊ, कर बढाऊ, धनीलाई कर बढाऊ।
भनेर भनिन्छ। तर वास्तवमा के हुन्छ भने जुन बिजनेसम्यानहरू, जुन इन्भेस्टरहरू छन्, उहाँहरूले आफ्नो पैसालाई यसरी विभाजन गर्नुहुन्छ कि यस्तो कानुनी रूपले पनि सही हुन्छ, कानुनी रूपले पनि सही र ट्याक्स पनि कम तिर्ने ठाउँमा उहाँहरूले पैसालाई विभाजन गर्नुहुन्छ। र हामीले यदि ट्याक्स बढाउ बढाउ सरकार भन्यो भने घाटा हामीलाई नै हुन्छ, किनकि हामी ई अथवा एस ग्रुपमा हामी धेरैजसो परेका हुन्छौँ। र त्यस कारणले बाराक ओबामाको सोच ई र एससँग थियो, ई र एससँग मिल्थ्यो र उहाँले यस्तै प्रकारका कामहरू गर्नुभएको थियो, जसले गर्दा उहाँले धेरै ट्याक्स तिर्नु पर्यो र उहाँको पैसा आम्दानी पनि कम भयो। यता मिट रोम्नीको हेर्नुहुन्छ भने उहाँ चाहिँ बी र आई टाइपको थिङ्किङ राख्नुहुन्थ्यो, जसले गर्दा चाहिँ उहाँको स्यालेरी पनि हाई भयो र ट्याक्स पनि कम भयो। ओके साथीहरू, मैले यो किन भनिरहेको छु भने फाइनेन्सियल स्ट्याटसलाई राम्रो बनाउनको लागि ट्याक्सको भूमिका पनि एकदमै महत्त्वपूर्ण रहेको छ। जस्तो कि पहिलो कुरा त हामीलाई थाहा हुनु पर्यो कि हामी यो चारवटा मध्ये हामी कुन ग्रुपमा पर्छौँ, ई ग्रुपमा पर्छौँ, एस ग्रुपमा पर्छौँ, बीमा पर्छौँ या आईमा पर्छौँ, हाम्रो के सोच छ त्यो चाहिँ हामी पहिला क्लियर हुनु पर्यो। र त्यस पछाडि मात्र हामीले फाइनेन्सियल स्ट्याटसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा हामीले त्यसपछि बल्ल सोच्ने कुरा हुन्। अब तपाईँको मनमा एउटा प्रश्न आउन सक्छ कि अब ई र एस ग्रुपमा परेका व्यक्तिहरू के पछि बी र आई ग्रुपमा सिफ्ट हुन सक्दैनन्? यस, डेफिनेटली सक्छन्। जस्तो कि हेर्नुहुन्छ भने ई र एसमा पर्नको लागि तपाईँलाई एकाडेमिकल्ली वेल चाहिन्छ, एकाडेमिकल्ली ए ग्रेडको हुनुपर्छ। तर तपाईँलाई बी र आई ग्रुपमा पर्नको लागि तपाईँलाई चाहिँ स्पेसलिस्ट हुन जरुरी छैन, तपाईँलाई एकाडेमिकल्ली वेल हुन जरुरी छैन। तपाईँलाई एउटा कुरा मात्र जरुरी के हुन्छ भने you need to surround yourself with a hard working, trustworthy and smart people. है, तपाईँलाई चाहिँ एकदमै बुद्धिमानी, एकदमै विश्वासिला पात्रहरूले आफ्नो आफ्नो अर्गनाइजेसनमा राख्नुभयो भने, आफ्नो कम्पनीमा राख्नुभयो भने तपाईँ बी र आई ग्रुपमा सिफ्ट हुन सक्नुहुन्छ। यति मात्र एउटा फर्मुला हो बी र आईमा सिफ्ट हुनको लागि। र आफ्नो जो पनि एक्सपर्टिजहरू, एक्सपिरियन्स छ बी र तपाईँको चाहिँ ई र एस ग्रुपमा हुने बेलामा त्यो चाहिँ तपाईँले बी र आई सेक्सनमा तपाईँले लगाउन सक्नुहुन्छ। साथीहरू, हामीलाई एजुकेसनले के सिकाएको हुन्छ भने स्पेसलिस्ट बन, स्पेसलिस्ट बन भनेर सिकाएको हुन्छ। तर म तपाईँलाई एउटा के कुरा भन्छु भने जो पनि तपाईँको चाहिँ यदि तपाईँले कम्पेयर गर्नुहुन्छ भने बिल गेट्स होस्, वारन बफेट होस्, मार्क जुकरबर्ग होस्, जो पनि छन् उहाँहरू स्पेसलिस्ट हुनुहुन्न, उहाँ जेनरलिस्ट हुनुहुन्छ। अब भन्नुको तात्पर्य के हो, म बिआई डायग्रामबाट म तपाईँहरूलाई सम्झाउँछु। बिआई डायग्राममा के हुन्छ भने आठवटा कुरा हुन्छ। आठवटा कुरा के के हुन्छ भने पहिलो हो मिसन, दोस्रो लिडरसिप, तेस्रो हो टिम, चौथो हो प्रडक्ट, पाँचौँ हो सिस्टम, छैटौँ हो तपाईँको कम्युनिकेसन र चाहिँ तपाईँको सातौँ हो तपाईँको क्यास फ्लो र आठौँ हो लिगल। हेर्नुहुन्छ भने तपाईँको धेरैजसो व्यक्तिहरूले, कोही व्यक्तिले ग्रेजुएट गरेका हुन्छन् इन्जिनियरिङमा, उनीहरूलाई के को कुरा थाहा हुन्छ? सिस्टमको कुरा थाहा हुन्छ। कसैले चाहिँ डिजाइनिङमा गरेका हुन्छन्, उनीहरूलाई प्रोडक्ट डिजाइनको मात्र थाहा हुन्छ। कसैले चाहिँ मार्केटिङमा ग्रेजुएट गरेका हुन्छन्, उनीहरूलाई कम्युनिकेसनको मात्र थाहा हुन्छ। कसैले चाहिँ तपाईँको चाहिँ डिग्री गरेका हुन्छन् एकाउन्टिङमा, उनीहरूलाई क्यास फ्लोको बारेमा मात्र थाहा हुन्छ। कसैले ल पढेका हुन्छन्, ल डिग्री हासिल गरेका हुन्छन् र उनीहरूलाई थाहा हुन्छ लको मात्र विषयमा। तर यिनीहरू सबै के हुन् त भन्दाखेरि स्पेसलिस्ट हुन्। अब जेनरलिस्टले के काम गर्छ त भन्दा जेनरलिस्टको काम भनेको तिनवटा कुरा हुन्छ, एउटा मिसन ओरिएन्टेड, अर्को लिडरसिप र अर्को टिम ओरिएन्टेड हुन्छ। ज्याकमा जो अलिबाबाको फाउन्डर हुनुहुन्छ, उहाँले एउटा एकदमै राम्रो स्टेटमेन्ट दिनुभएको थियो। उहाँले भन्नुभएको थियो कि I don't have any idea how e commerce site works. E commerce site जुन पनि अहिले अलिबाबाको छ, यो कसरी काम गर्छ मलाई केही पनि थाहा छैन। मलाई मेरो एकमात्र उद्देश्य भनेको ती स्पेसलिस्टहरू एक आपसमा राम्रोसँग काम गरिरहेका छन् कि छैनन्, तिनीहरूलाई राम्रो तरिकाले एउटा टुगेदरनेस दिने, एउटा कोलाबोरेसन गर्ने काम मात्र मेरो रहेको छ। र अर्को चाहिँ उनीहरूको चाहिँ हाम्रो मिसन ओरिएन्टेड त्यो प्रडक्ट छ कि छैन भन्ने मात्र मेरो सोच रहेको हुन्छ भनेर उहाँले भन्नुभएको थियो। सो त्यस कारणले जेनरलिस्ट भनेको जहिले पनि के हुन्छन् भन्दा स्पेसलिस्टलाई कोलाबोरेटिभ रूपमा चाहिँ ल्याएका हुन्छन् र ती जेनरलिस्ट नै पछि गएर राम्रो फाइनेन्सियल स्ट्याटस गेन गर्न, फाइनेन्सियल स्ट्याटसलाई प्राप्त गर्न सफल हुन्छन्, न कि स्पेसलिस्ट। यो मैले भनेको छैन, कृपया मलाई माफ गर्नुहोला, मैले यो भनेको छैन कि स्पेसलिस्ट नराम्रो हो भनेर भनेको छैन। तर फाइनेन्सियली स्ट्याटस वेल कसको अहिले समग्रमा हामीले देख्यौँ भने कि जो पनि जेनरलिस्ट छन् नि, जोसँग यी तीन स्किल छ, उनीहरूले नै प्राप्त गरेको देखिन्छ।
साथीहरू, एउटा कुरा के हुन्छ भने पहिला अर्ली स्टेजमा के गर्छौँ भने धेरैजसो स्टार्टअपहरूले एक मात्र फोकस भनेको प्रोडक्टलाई मात्र दिएका हुन्छन्, प्रोडक्टलाई मात्र। Yes, product must be best, product राम्रो हुन जरुरी छ, तर साथसाथै सातवटा कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। र अर्को कुरा के हुन्छ भने हामीले जहिले पनि एउटा चाहिँ स्टार्टअपलाई अथवा कुनै पनि बिजनेसलाई अगाडि बढाउनको लागि चाहिँ हामीले एउटा एकदमै स्ट्रेट लाइनलाई हामीले सोचिरहेका हुन्छौँ। स्ट्रेट लाइन एकदमै स्ट्रेट जान्छ, मैले यस्तो सोच्छु यो हुन्छ यो हुन्छ भन्दै, तर वास्तवमा के हुन्छ भने यो स्ट्रेट लाइन होइन कि यो वेभ हुन्छ, यस्तो प्रकारको हुन्छ वेभ, कहिले तल कहिले माथि, र आफ्नो आफ्नो मिस्टेक्सहरूबाटै हामीले लर्न गर्दै जानुपर्ने हो। र त्यही भएर चाहिँ एउटा चाहिँ के हुन्छ भने फाइनेन्सियल स्ट्याटसलाई राम्रो बनाउनको लागि चाहिँ तपाईँ एउटा इमोसनली स्ट्रङ पनि हुन जरुरी छ, किनकि हाम्रो स्ट्रेट लाइन होइन, हाम्रो अप्स एन्ड डाउन्स हुन्छ हाम्रो लाइफमा। अलराइट, किनकि म यो तपाईँलाई किन भन्दैछु भने स्टिभ जब्स हेर्नुहुन्छ भने स्टिभ जब्स एप्पलको फाउन्डर हुनुहुन्थ्यो, तर एप्पलले, हेर्नुहोस् नराम्रो शब्द बोल्दैछु, तर लात हानेको थियो, लात हानेर स्टिभ जब्सलाई निकालेको थियो। जुनलाई स्टिभ जब्सले हायर गर्नुभएको थियो नि सिइओ, त्यसैले नै उहाँलाई फायर गरेको थियो, उहाँलाई निकालेको थियो। यस्तो कन्डिसन पनि थियो स्टिभ जब्सको। तर पछि स्टिभ जब्स त्यही कुरालाई लिएर, त्यही कुरालाई मध्यनजर गर्दै अझै राम्रो प्रडक्ट, अझै राम्रोभन्दा राम्रो प्रडक्टहरूलाई लिएर आउनुभयो र अहिले स्टिभ जब्सलाई देश विदेशका सबै मानिसहरूले चिन्दछन् र एप्पल अहिले त्यो स्टेजमा पुग्नुको कारण पनि स्टिभ जब्स नै हुनुहुन्छ। सो त्यस कारणले साथीहरू, जहिले पनि हामीले रिस्क लिनको लागि र जिन्दगीमा चुनौती आउँछन् भन्ने चाहिँ हाम्रो मनमा चाहिँ हुनुपर्छ र फाइनेन्सियल स्ट्याटसलाई मेन्टेन गर्दा पनि कहिलेकाहीँ मिस्टेक्स, त्रुटिहरू पनि आउँछन्, तर त्यो त्रुटिहरूबाट हामीले लेसन लिएर हामी अघि बढ्यौँ भने हाम्रो फाइनेन्सियल स्ट्याटस राम्रो हुने गर्दछ। साथीहरू, धेरै कुरा छन्, धेरै कुरा छन्, इन्कम ट्याक्सका कुराहरूदेखि लिएर धेरै कुराहरू अझै बाँकी छन्। म यो कुराहरू नेक्स्ट भिडियोमा भन्नेछु। तबसम्मको लागि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र मबाट कस्तो भिडियो चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हजुरको माया र हजुरको स्नेहप्रति म सदैव आभारी छु। र जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल बी स्याम्पल। र यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।